कालो इनारको श्राप। नेपालको पहाडी जिल्लामा रहेको एउटा सानो गाउँ थियो, भैरव डाँडा। गाउँ सुन्दर थियो, तर एउटा कुरा सबैलाई थाहा थियो। गाउँको उत्तरपट्टि घना जंगलको बीचमा एउटा पुरानो इनार थियो। त्यो इनारलाई सबैले कालो इनार भन्थे। गाउँका मानिसहरू साँझपछि त्यहाँ जान डराउँथे, किनभने जो व्यक्ति राति त्यो इनार नजिक पुगेको थियो, उसले केही दिनभित्र आफ्नो ज्यान गुमाएको थियो। कसैले आत्महत्या गरेको भनिन्थ्यो, कसैले पागल भएर जंगलतिर भागेको, कसैको शव कहिल्यै भेटिएन। गाउँमा नयाँ शिक्षक भएर आएका थिए सुमन। उनी विज्ञान पढाउँथे र भूत प्रेतमा विश्वास गर्दैनथे। एक दिन विद्यालयमा पढाउँदै गर्दा उनले विद्यार्थीहरूलाई सोधे, "तिमीहरू किन त्यो इनारसँग यति डराउँछौ?" सबै चुप लागे। अन्तिम बेन्चमा बसेको एक विद्यार्थी बिस्तारै उठ्यो। "सर, राति त्यो इनारभित्रबाट मान्छे रुनुको आवाज आउँछ।" सबै विद्यार्थीको अनुहार फिक्का भयो। सुमन हाँसे। "त्यो हावाको आवाज होला।" विद्यार्थीले टाउको हल्लायो। "हावा कसैको नाम लिएर बोलाउँदैन सर।" त्यो रात सुमनलाई ती शब्दहरूले सताइरहे। उनी सत्य पत्ता लगाउने निर्णयमा पुगे। रातको 10 बजेतिर टर्च, क्यामेरा र मोबाइल बोकेर जंगलतिर लागे। जंगल असामान्य रूपमा शान्त थियो। न चराको आवाज, न किराको, केवल हावाको चिसो सुस्केरा। करिब आधा घण्टापछि उनी कालो इनार पुगे। इनार साँच्चै अनौठो थियो। ढुङ्गाले बनेको पुरानो संरचना। वरिपरि सबै रुखहरू सुकेका थिए। जमिनमा घाँस समेत उम्रेको थिएन। जस्तो लाग्थ्यो त्यो ठाउँमा जीवनै मरेको थियो। सुमनले टर्च बालेर भित्र हेरे। अन्धकार, अन्त्य नदेखिने गहिराई। अचानक छपाक जस्तो कसैले पानीमा हाम फालेको आवाज आयो। तर इनार त धेरै वर्षदेखि सुकिसकेको थियो। सुमनको मुटु हल्का काँप्यो। त्यसै बेला मोबाइल बज्यो। स्क्रिनमा कुनै नम्बर थिएन, केवल एउटा शब्द, "फर्क।" उनले फोन उठाए। उताबाट केवल रोएको आवाज आयो, महिलाको, यति दुखद कि सुन्ने मान्छेको मुटु नै भाँचियोस्। त्यसपछि लाइन काटियो। सुमनले वरिपरि हेरे, कोही थिएन। तर अब हावा चल्न थालेको थियो। हावासँगै फुसफुसाहट सुनियो। "तल हेर, तल हेर, तल हेर," जस्तो सयौं मानिसले एकैसाथ भनिरहेका थिए। उनले फेरि इनारभित्र टर्च सोझ्याए। यसपटक केही देखियो। धेरै तल एउटा अनुहार, सेतो, निश्चल, उनैलाई हेर्दै। सुमन झस्किएर पछाडि हटे, तर अनुहार अझै त्यहीँ थियो। त्यसै क्षण इनारभित्रबाट एउटी युवतीको आवाज आयो, "मलाई बचाऊ, म अझै जिउँदैछु।" सुमन स्तब्ध भए। सायद कोही फसेको होला। उनी गाउँतिर दौडिए, केही मानिसहरू लिएर फर्के। तर जब सबैले इनारभित्र हेरे, त्यहाँ केही थिएन। गाउँका सबै बुढापाका डराए। एक वृद्धाले भनिन्, "उसले तिमीलाई देखिसकेकी छे, अब ऊ तिमीलाई छोड्दिन।" त्यस रातदेखि सुमनको जीवन बदलियो। हरेक रात एउटै सपना आउन थाल्यो। एक युवती, लामो कपाल, सेतो अनुहार, रगतले भरिएको आँखा। उनी इनारभित्र उभिएकी हुन्थिन् र एउटै कुरा भन्थिन्, "मलाई किन धकेल्यौ?" सुमन निद्राबाट कराउँदै उठ्थे। तर समस्या त्यतिमै सीमित थिएन। उनको कोठामा राति पानीका धोपा देखिन थाले। भुइँ भिज्थ्यो, भित्ताबाट पानी चुहिन्थ्यो, जबकि घर पूर्ण रूपमा सुक्खा थियो। एक बिहान उनले ऐनामा हेरे। ऐनाको पछाडि कोही उभिएको देखियो। उनी झट्किएर पछाडि हटे, तर ऐनामा त्यो आकृति अझै उभिएकी थिइन्, सेतो कपडामा, मुस्कुराउँदै। अब सुमनले अनुसन्धान सुरु गरे। पुराना अभिलेख खोजे, गाउँका वृद्धहरूसँग कुरा गरे। अन्तत एक भयानक सत्य पत्ता लाग्यो। 40 वर्ष अघि माया नामकी युवती गाउँमा बस्थिन्। उनी अत्यन्त सुन्दर थिइन्, तर गाउँका केही प्रभावशाली पुरुषहरूले उनलाई बोक्चीको आरोप लगाए। कुनै प्रमाण थिएन, तर भिडलाई सत्य चाहिँदैन थियो, उनीहरूलाई दोषी चाहिन्थ्यो। एक रात मायालाई बाँधेर जंगलमा ल्याइयो र यही कालो इनारमा जिउँदै फालियो। उनी कराइन्, बिन्ती गरिन्, तर कसैले सुनेन। उनको मृत्यु अन्धकारमा भयो। सुमनलाई सबै कुरा स्पष्ट भयो। त्यो आत्मा बदला खोजिरहेको थियो। त्यस रात सपना आएन, बरु वास्तविकता सपना जस्तै भयो। रातको 2 बजे ढोकामा कसैले ढकढकायो। ठक ठक ठक। सुमनले ढोका खोले। बाहिर कोही थिएन, तर जमिनमा पानीको लहर थियो। त्यो पानीको बाटो सीधा जंगलतिर गइरहेको थियो, जस्तो कुनै चीजले उनलाई बोलाइरहेको हो। सुमन अनायासै त्यसको पछि लागे। अन्तत उनी फेरि कालो इनार पुगे। इनारको वरिपरि बाक्लो कुहिरो थियो। चन्द्रमा बादलभित्र हराएको थियो। अचानक इनारभित्रबाट सयौं हातहरू निस्कन थाले। कालो, सडेका, मानिसका जस्ता तर मानिस नभएका। सुमन भाग्न खोजे, तर खुट्टा चल्न सकेन, कसैले समातेको जस्तो। त्यसै बेला इनारभित्रबाट माया निस्किन्। उनको शरीर पानीले भिजेको, कपालले अनुहार छोपेको, आँखाबाट कालो तरल पदार्थ बगिरहेको। "म निर्दोष थिएँ," उनले भनिन्। "मलाई किन मार्यौ? मलाई न्याय चाहिन्छ।" सुमन काँप्दै बोले, "मैले तिमीलाई मारेको होइन।" मायाले टाउको उठाइन्। "तर तिमी सत्य बताउन सक्छौ।" अचानक उनको दिमागमा दृश्यहरू देखिन थाले। 40 वर्ष अघिको रात, हत्याराहरूका अनुहार, सबै स्पष्ट। भोलिपल्ट सुमनले ती सबै तथ्य सार्वजनिक गरे। पुराना अभिलेख, साक्षी र प्रमाणहरू बाहिर ल्याए। गाउँ स्तब्ध भयो। सत्य दबाइएको रहेछ। त्यस रातपछि कालो इनारबाट आवाज आउन छोड्यो। जंगल फेरि सामान्य भयो। सबैले सोचे श्राप समाप्त भयो। तर 3 महिनापछि सुमन अर्को जिल्लामा सरुवा भएर गएका थिए। एक रात उनी घरमा एक्लै थिए। अचानक मोबाइलमा एउटा भिडियो आयो, अज्ञात नम्बरबाट। भिडियो खोले। त्यो कालो इनार थियो। क्यामेरा बिस्तारै भित्र झर्दै थियो। गहिरो, अझ गहिरो, अन्त्यहीन अन्धकारमा। अचानक स्क्रिनमा मायाको अनुहार देखा पर्यो। पहिले भन्दा विकृत, पहिले भन्दा डराउनो। उनले मुस्कुराउँदै भनिन्, "न्याय भयो।" केही सेकेन्ड मौनता रह्यो। त्यसपछि उनको मुस्कान झन ठूलो हुँदै गयो र उनले अर्को वाक्य भनिन्, "तर म एक्ली नहुइन।" भिडियो बन्द भयो। त्यसै क्षण सुमनको पछाडिबाट भिजेको सास आयो। कानको छेउमा कसैले फुसफुसायो, "हामी अझै इनारमै छौँ।" जब उनले बिस्तारै पछाडि फर्केर हेरिन्, त्यहाँ माया थिएनन्। त्यहाँ दर्जनौं अनुहारहरू थिए, ती सबै मानिसहरूका जसलाई वर्षौं अघि त्यो इनारमा फालिएको थियो।
आशा छ तपाईलाई मेरो डरलाग्दो कथा मन पर्यो। यस्तै कथाहरूको लागि कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस्। धन्यवाद।